त आजको सब्जेक्ट चाहिँ म एउटा छोटो सब्जेक्ट त लामो हो, तर म एउटा छोटकरीमा तपाईँहरूलाई चाहिँ सेयर गर्न चाहन्छु। त्यो सब्जेक्ट चाहिँ हो लिडर्समा जति पनि हाम्रो मण्डलीदेखि लिएर सङ्घ संस्था अथवा कम्पनीहरूमा चाहिँ प्रतिनिधित्व गर्ने व्यक्तिहरू जति पनि छन्, अनि त्यस्ता व्यक्तिहरूको क्वालिफिकेसन त्यस्तै हो, तर गुणहरू उनीहरूमा चाहिने गुणहरू चाहिँ धेरै हुनुपर्छ। अनि हामीले जति पनि इम्प्लोय गरेका व्यक्तिहरूलाई इम्प्लोय गर्नु जान्नु पर्यो, खुसी बनाउनु जान्नु पर्यो, आफू पनि ठग्नु भएन, अनि आफू चाहिँ एक्जाम्पल भएर चाहिँ देखाउनु पर्ने हुन्छ। हामीले भनेर भन्दा पनि लिड बाई एक्जाम्पल भनेर भन्छ। त्यही कारणले गर्दाखेरि हामी चाहिँ एउटा एक्जाम्पलको लिडर भयो भनेदेखि एकदम राम्रो हुन्छ। प्रियजनहरू, त्यही सिलसिलामा तपाईँहरूसँग म लिडर्समा हुनुपर्ने धेरैवटा गुणहरूमध्ये दुईवटा नभई नहुनुपर्ने गुणको बारेमा म तपाईँहरूलाई हाइलाइट गर्न चाहन्छु। सबभन्दा पहिले त्यो गुणहरू के हो भन्ने बारेमा म तपाईँहरूलाई भन्छु, अनि त्यसलाई कसरी एप्लाई हुन्छ, परिचालन हुन्छ भन्ने कुरा म भन्छु, र अन्तमा तपाईँहरूलाई चाहिँ सारांशमा हाम्रो आजको मेसेज के हो भन्ने बारेमा तपाईँहरूलाई भनेर म तपाईँहरूबाट म बिदा चाहन्छु। सबभन्दा पहिले हम्बलनेस, एउटा नम्रता हामीलाई चाहिन्छ। नम्रता भनेको के हो त भने हामीले जतिकै समस्याको परेको बेलामा, आपद विपद परेको बेलामा, जस्तो सिचुएसन परिस्थिति आए तापनि, अनि जस्तै व्यक्तिहरूसँग पनि, जस्तै बोली वचनहरूसँग पनि हामी नम्रता बन्नु जरुरी छ। नम्रता एउटा हो भनेदेखि अर्को चाहिँ हार्डवर्किङ, मेहनती भनौँ न। यो मेहनती चाहिँ हामीले एउटा लिडर भएर पनि हामीले चाहिँ मेहनत गर्नुपर्दछ। हामीले मेहनत नगर्नुको कारणले गर्दाखेरि हाम्रो साथमा रहेको धेरैजना चेलाहरू भनौँ अथवा कामदारहरू भनौँ अथवा कम्पनीको मेम्बर्सहरू भनौँ अथवा चर्चको मेम्बर्सहरू भनौँ, उनीहरूले चाहिँ एउटा लिडरको कमजोरीले गर्दाखेरि चाहिँ दुःख पाउँदछ। एउटा लिडरले चाहिँ राम्रोसँग म्यानेजमेन्ट गर्नु जानेन, कोप गर्नु जानेन, कोअर्डिनेट गर्नु जानेन भने होल टिमले चाहिँ के गर्छ, दुःख पाउँछ। त्यो कारणले गर्दाखेरि ती सबै कुरा मिलाउनको लागि हामीले मेहनत गर्नुपर्छ। कसरी मिलाउने, कसरी गोटी चाल्ने, कसरी अराउने, कसरी खुसी बनाउने, यी कुराहरू चाहिँ हामीले याद गर्नुपर्छ। त सबभन्दा पहिले यो दुईटा मध्येमा हामी जाउँ हम्बलनेस, नम्रताको बारेमा जाउँ। आजको कमान्डरहरू भनौँ, लिडरहरू भनौँ, उनीहरू चाहिँ लिडर हुनु बित्तिकै चाहिँ एकदमै उनीहरूले चाहिँ केही पनि मान्ने, हुकुमै मान्नु नपर्ने जस्तो, उनीहरूमा चाहिँ के अरे कोही अधिकार चलाउने मान्छे नै नभए जस्तो, होइन? अनि सर्वै सर्वाको बोस, जिन्दगीभरिको बोस, मरेपछि पनि उनीहरू बोस हुने जस्तो चाहिँ गरेर चाहिँ उनीहरू प्रयोग भइरहेको हुन्छ। त्यो प्रकारको बिहेभ गरेर चाहिँ कम्पनी, सङ्घ संस्था, चर्चहरू त्यस्तोमा परिचालनहरू गरिराखिएको छ भने, जसले गर्नुभएको छैन भने thank you अनि गड ब्लेस you, तपाईँलाई वेल डन भन्नु पर्यो। तर जसले चाहिँ हामीले चाहिँ एउटा लिडर भएर नम्रता हुनु नपर्ने अनि आफूभन्दा तलका जुनियरहरूलाई चाहिँ हेप्ने अनि एउटा तरिकै बिना चाहिँ कराउने, बोल्ने, त्यस्तो प्रकारको भाषाहरू बोल्ने यस्तोहरू छ भनेदेखि प्रियजनहरू, तपाईँ हामी लिडर छौँ भने त्यो प्रकारको लिडरले चेन्ज हुनुपर्छ। यदि हामी चेन्ज हुँदैनौँ भनेदेखि त्यसको परिणाम सायद तपाईँ र मेरो जुनियर कलिगहरूले अथवा टिमहरूले त केही नगर्ला, केही गर्नु नसक्ला, तर परमेश्वरले चाहिँ लिनुहुन्छ। तपाईँ र मेरो चाहिँ के लिनुहुन्छ? जज गर्नुहुन्छ। न्यायकर्ता चाहिँ परमेश्वर हुनुहुन्छ भनेर मैले अस्ति केही दिन अगाडि भनेको थिएँ। सो परमेश्वरको न्यायमा हामी पर्नुपर्छ प्रियजनहरू, किनभने हामी कहिले पनि हजारौँ हजार वर्ष बाँचेर बस्ने मानिसहरू हामी क्रिएट भएका छैनौँ। त्यही कारणले गर्दाखेरि हामीमा हम्बलनेस अथवा नम्रता छैन भनेदेखि हामीमा नम्रता हुन अति नै जरुरी छ। जब हामी नम्र हुन्छौँ भनेदेखि हाम्रो टिम पनि खुसी हुन्छ अनि आफू पनि खुसी हुन्छ, आफ्नो टिम हुनु बित्तिकै टिम खुसी हुनु साथ अनि आफ्नो टिम, होल टिम खुसी हुनु नै तपाईँको कम्पनी, मण्डली, सङ्घ संस्था सफल हुनु हो। किनभने एभ्रिबडी तपाईँको कलिगहरू, तपाईँको टिमहरूले चाहिँ तपाईँलाई सहयोग गर्न चाहन्छ, तपाईँसँग इमान्दारिता रहन चाहन्छ, तपाईँमाथि दया राख्छ, तपाईँमा माया गर्छ। त्यही कारणले गर्दाखेरि हामी चाहिँ नम्र हुन अति जरुरी छ। डजन्ट म्याटर हामी टिम लिडर हो अथवा कम्पनी लिडर हो, चर्च लिडर हो, जोसुकै लिडर हो, देशको लिडर हो, जोसुकै लिडर होस्, त्यसकै सिलसिलामा तपाईँ हामीले धेरै देख्छौँ लिडर्सहरूले हेपाकाजी चलेको, अनि उनीहरूले कतिपय ठाउँमा हेपाकाजी चल्छ, ठिक छ चलोस् होइन, तर मैले भनिहालेँ तपाईँ हाम्रो जुनियरहरूले सायद हामीलाई त्यसको बदला लिनु सक्दैन होला, त्यसको न्याय गर्नु सक्दैन होला, तर तपाईँ र मैले हामीलाई बनाउने सृष्टिकर्तासँग चाहिँ हामी डराउनु पर्छ। सो सबैभन्दा फाइदा मैले केमा देख्छु भनेदेखि नम्र हुनुमा चाहिँ म फाइदा देख्छु। नम्र हुँदाखेरि टिम पनि सुधार भयो, अनि त्यसपछि परमेश्वरबाट पनि परमेश्वरले पनि हामीलाई अनुग्रह दिनुहुन्छ। सो यो चाहिँ भयो नम्र हुनुपर्ने। अर्को महत्त्वपूर्ण चाहिँ हार्डवर्किङ, मेहनती। कतिपय टिम लिडरहरू अथवा लिडरहरू चाहिँ आफू लिडर भएपछि उनीहरूले कामै गर्नु पर्दैन, म चाहिँ बसे भइहाल्छ, सबैलाई अराउने मात्रै हो, खटाउने मात्रै हो, मान्दैन किन मान्दैन भन्ने चाहिँ एउटा मूर्खताको लिडरसिप भइरहेको हुन्छ। प्रियजनहरू, त्यतिखेर हामीले ख्याल गर्नुपर्ने कुरा फेरि पनि नम्बर 1, तपाईँ र मेरो टिममा तपाईँले हार्डवर्क गर्दैन भनेदेखि तपाईँको टिमले हेरिराखेको हुन्छ कि तपाईँले ठगिरहनु भएको छ, तपाईँ भाइ मारा भनेर चाहिँ तपाईँलाई चाहिँ भन्दछ। अनि ठिक छ भने पनि सायद त्यो केही गर्नु नसक्ला, तर सक्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ। प्रियजनहरू, त्यही कारणले गर्दाखेरि हामी चाहिँ हार्डवर्किङ पनि हुन अति जरुरी छ। अनि हार्डवर्किङमा हामी हार्डवर्क गर्छ भनेदेखि हामीलाई सपोर्ट पनि हुन्छ, टिमले पनि मन पराउँछ, अनि तपाईँले आफ्नै सङ्घ संस्था र तपाईँले आफ्नै कम्पनी चर्चलाई चाहिँ तपाईँले पनि ठुलो सहायता गरिराखेको हुन्छ। किनभनेदेखि जसरी पनि टिम लिडरको एउटा मान्यता हुन्छ, अनि कतिपय पेड लिडरहरू हो भनेदेखि उनीहरूले धेरै नै पाएको हुन्छ, अनि स्यालेरी पनि धेरै नै पाएको हुन्छ। सो उनीहरूले हार्ड वर्क चाहिँ गर्नु जरुरी देख्छु है। अब यो हार्ड वर्क गर्छ भनेदेखि अनि टिममा पनि एक आपसमा मेलमिलाप हुन्छ। अनि तपाईँले त्यसको हार्डवर्किङ गरेको कारणले गर्दाखेरि, तपाईँले गरेको हार्डवर्कले गर्दाखेरि चाहिँ तपाईँको टिम मेम्बरहरूले पनि त्यो तपाईँको असल बानीलाई सिकिरहेको हुन्छ, अनुकरण गरिरहेको हुन्छ प्रियजनहरू। त्यही कारणले गर्दा तपाईँ म जोसुकै हामी टिम लिडर भएर रहँदाखेरि हामीले बसिरहने होइन, तर हामीले चाहिँ मेहनत पनि गर्नुपर्ने हामीले चाहिँ बुझ्दछौँ। अब यो चाहिँ कतै बाइबलमा पनि लेखिएको छ त कि आफै बकवास दिइरहेछ भनेर तपाईँहरूले भन्नुहुँदै होला। प्रियजनहरू, बाइबलमा नलेखिएको केही पनि छैन। बाइबलमा every good thing, bad thing, everything मानिसको जीवनमा आइपर्ने र सिक्नुपर्ने असल कुरो र घटेका राम्रा नराम्रो कुराहरू चाहिँ सबै जुन सत्य छ त्यो सत्य सबै नै पाउँछ। यदि त्यो सत्य कुरा नलेखेर असल कुरा मात्रै मनपर्ने, मानिसले मनपर्ने मात्रै कुरा भएको भए सायद यो बाइबललाई सबैले विश्वास पनि गर्थेन होला। तर प्रियजनहरू, यो बाइबलमा एउटा सत्यता केबाट देखिन्छ भनेदेखि यसमा राम्रो नराम्रो सबै के भयो ती कुराहरू सबै लेखिएको छ। किनभने पवित्र बाइबल एउटा सत्य परमेश्वरको वचन हो। त्यही कारणले गर्दाखेरि ल भन्नु नि त यो नम्रताको बारेमा कहाँनिर लेखिएको छ? प्रियजनहरू, हामीले मत्ती 23:12 हामीले हेर्छौँ भनेदेखि आफै ठुलो हुनेहरूलाई चाहिँ होच्याइने छ र आफै होच्याइने, आफै सानो हुने, आफै नम्र हुनेहरूलाई चाहिँ उचालिने छ। परमेश्वरले मत्ती 23:12 चाहिँ भनेको छ। सो यहाँ के बुझ्छौँ भनेदेखि आफै घमण्ड गरेर आफै उचालिनु खोज्नेहरूलाई चाहिँ परमेश्वरले थेचार्नुहुन्छ। जो चाहिँ पहिले नै नम्र भएर विनम्र भएर चल्दछ, सबैसँग नम्र भएर व्यवहार गर्छ भनेदेखि त्यसलाई परमेश्वरले देख्नुहुन्छ, त्यसलाई परमेश्वरले हेरिराखेको हुन्छ अनि परमेश्वरले नै न्याय गर्नुहुन्छ। प्रियजनहरू, धेरै ठाउँमा हामीले यो वचनहरू पाउँछौँ, तर म तपाईँलाई एउटै भर्स मात्रै देखाएर चाहिँ बाइबलमा पनि छ भन्ने एउटा जानकारी मात्रै हो। अनि त्यही कारणले गर्दाखेरि मैले अघि परमेश्वरले न्याय गर्नुहुन्छ भनेको कारण त्यो हो। परमेश्वरले न्याय गर्नुहुन्छ भनेर चाहिँ बाइबलमा लेखिएको कारणले गर्दाखेरि आफै उचालिनु खोज्नेलाई चाहिँ परमेश्वरले थेचार्नुहुन्छ भन्ने कुरा लेखिएको कारणले गर्दाखेरि म तपाईँहरूलाई चाहिँ त्यो कुरा भनेको हो। सो तपाईँहरूले पनि चेक गर्नु सक्नुहुन्छ अनि तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ, तर पढ्नु मात्रै होइन, तपाईँहरूको जीवनमा एप्लाई होस् भन्ने म चाहन्छु। सो नम्र हुनको लागि चाहिँ हामीले आफै नम्र भयो भने राम्रो हुन्छ। जब आफै नम्र हुन्छ कतिजनाले हेप्न सक्छ, तर हेप्नेहरूलाई परमेश्वरले न्याय गर्नुहुन्छ। हेप्नु भन्दैमा तपाईँलाई काटमार गर्ने त होइन, हद्दै भएदेखि तपाईँलाई चाहिँ केही दुःख देला, तर पनि जबसम्म तपाईँ जिउँदो हुनुहुन्छ अनि तपाईँको आत्मा जोगाउनु भएको छ, त्यो चाहिँ सबैभन्दा बेस्ट मानवको जीवन हो। सो नम्र हुनको लागि चाहिँ आफैले प्रयास गर्नुहोस्। अर्को चाहिँ अब नम्रको त रहेछ मत्ती 23:12 भनेदेखि यो के अरे हार्डवर्किङ गर्नुपर्छ भन्ने चाहिँ छ त भनेर तपाईँले चाहिँ प्रश्न गर्नुहुँदै होला। अनि मेरो आन्सर चाहिँ के छ भनेदेखि छ, बाइबलमा कुनै पनि कुरा तपाईँले चाहिँ तपाईँको गाइडको लागि पाउँछ, तपाईँको तपाईँले जीवनमा अप्लाई गर्नुपर्ने असल कुराहरूदेखि लिएर अनि नगर्नुपर्ने कुराहरू सबै कुरा पाउँछ। सो कहाँनिर लेखिएको छ भनेर भन्नुहुन्छ भनेदेखि कलसी 3:23 हामीले हेर्छौँ भनेदेखि त्यहाँनिर लेखिएको छ, जे गर्छौ मानिसलाई जस्तो होइन तर परमेश्वरको लागि गरेको जस्तो लिएर चाहिँ त्यस्तो सोच गरेर चाहिँ तिमीले चाहिँ दिलो ज्यान दिएर काम गर। सो दिलो ज्यान भन्ने यहाँनिर हामीले माग गरेको पाउँछौँ। सो यो दिलो ज्यान भनेको चाहिँ तपाईँ र मैले सकेसम्म प्रयास गर्ने हो, अनि हामीले चाहिँ ठग्ने भनेको होइन। त्यो दिलो ज्यानले चाहिँ काम गर भनेको है। दिलो ज्यान भन्नाले चाहिँ हामी मर्ने गरी प्राण त्याग्ने गरी भनेको पनि होइन। दिलो ज्यान भनेको चाहिँ सक्दो प्रयास भनेको नि। सो हामी कतिजना इम्प्लोइहरू हुन्छौँ, हामी काम गर्नेहरू हुन्छौँ होइन। अनि हामी लिडरहरू भए तापनि अन्डर कमान्ड, परमेश्वरको अन्डरमा हामी हुन्छौँ। निकै हावा चलेको छ प्रियजनहरू। अनि परमेश्वरको अन्डर कमान्डमा हुन्छ। सो न्यायकर्ता पनि उहाँ नै हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँ र मैले जेसुकै गर्छौँ भनेदेखि सङ्घ संस्था, कम्पनी, चर्च जहाँसुकै होस्, एउटा भलाइको लागि, एउटा टिमको भलाइको लागि, एउटा कसैले मैले गरेको काम देखेर चाहिँ मलाई हाई हेलो अनि वेल डन भने त हुन्थ्यो भन्दै काम गर्नुभन्दा परमेश्वर मलाई देखिराख्नु भएको छ, परमेश्वर मसँग हुनुहुन्छ भनेर चाहिँ हामी काम गर्नु पर्दो रहेछ। ताकि मानिसलाई, कतिपय मानिसहरूले कस्तो मैले धेरै पटक धेरै देखेको छु, यस्तो ठगुवा मान्छेहरू हुन्छ होइन। अनि त्यसपछि जब कमान्डर आउँछ भनेदेखि चाहिँ उसले चाहिँ आमामामा अघि ऊ छिट्याएर चाहिँ अगाडि काम गरिरहेको हुन्छ होइन। अनि त्यस्तो पनि हुन्छ मानिसहरू। तर त्यो चाहिँ के परमेश्वरको लागि गरेको जस्तो भयो त? परमेश्वरले त देखिराख्नु भएको छ नि, ठगेको पनि देखिरहेछ। अब ल, अब चाहिँ काम गर्नुपर्छ, यसलाई देखाउनुपर्छ भनेर सब सोचाइ विचारहरू सबै परमेश्वरलाई थाहा छ नि। तर तपाईँ र मैले त्यस्तो गरी गर्ने होइन। जे गर्छौँ, तपाईँ लिडर हुनुहुन्छ भने तपाईँ लिडरको चाहिँ तपाईँको मान्यता हुन्छ। अनि तपाईँ लिडरलाई त्यत्तिकै राखिएको होइन, तपाईँलाई चाहिँ एउटा आशाले परमेश्वरले दिनुभएको त्यो अभिषेकमा तपाईँ काम गरिराख्नु भएको छ। कम्पनीहरूमा हो भनेदेखि अनि सङ्घ संस्थामा हो भनेदेखि तपाईँसँग आशा हुन्छ है, त्यो आशाले दिएको हुन्छ प्रियजनहरू। तर तपाईँ ठग पर्यो भनेदेखि के हुन्छ? मान्छेलाई देखाउने मात्रै भयो भने के हुन्छ? अनि परमेश्वरले चाहिँ यो वचन तोडेको हामी चाहिँ पाउँदछौँ। सो मत्ती 3:23मा लेखिएको वचन हामीले तोड्दैछौँ। त्यसको मतलब परमेश्वरको वचन हामीले तोड्छौँ भने के हुन्छ? परमेश्वरले जज गर्नुहुन्छ। किनभनेदेखि हरेक घुँडा मेरो अगाडि टेकिनेछ अनि हरेकले आफूले गरेको पापहरूका जस्टिफाई गर्नुपर्नेछ उहाँको अगाडि। तपाईँको टिम लिएर होइन प्रियजनहरू, एक एकजना गएर चाहिँ तपाईँ र मैले चाहिँ त्यो जस्टिफिकेसन दिनुपर्नेछ। अनि त्योखेरी तपाईँले चाहिँ टिमलाई ठग्दै थियो, तपाईँको कारण, तपाईँ हार्डवर्किङ नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँ मुनि रहेको जति पनि मानिसहरूले चाहिँ हार्डवर्क गर्नु सिकिरहेको थिएन, उनीहरू पनि अल्छी नै गर्दै थियो, तपाईँ चाहिँ ठग गर्दै थियो भनेदेखि तपाईँको मण्डली कस्तो हुन्छ, तपाईँको कम्पनी कस्तो हुन्छ, तपाईँको संस्था कस्तो हुन्छ? त्यही कारणले गर्दाखेरि प्रियजनहरू, एउटा लिडरले पनि मेहनत गर्नुपर्छ। तर अब यसमा एउटा कुरा म अति महत्त्वपूर्ण कुरा म तपाईँहरूलाई भन्दैछु, त्यो चाहिँ हो, तपाईँ काम गर्नुहुन्छ, मर्ने गरी काम गर्नुहुन्छ, तपाईँ लिडर पनि हो, मर्ने गरी काम पनि गर्नुहुन्छ, तर तपाईँले चाहिँ मुख छाड्नुहुन्छ, घमण्ड गर्नुहुन्छ, रिस गर्नुहुन्छ, अरूलाई हकार्नुहुन्छ, कोहीले पनि मिठो बोली वचन गर्नुहुन्न भनेदेखि अनि त्यो चाहिँ तपाईँले जत्तिकै हार्डवर्क गर्नुहोस्, तपाईँको हार्डवर्किङको कुनै पनि भ्यालु हुँदैन प्रियजनहरू। किनभनेदेखि तपाईँले जत्तिकै हार्डवर्क गरे पनि तपाईँको एटिट्युडले गर्दाखेरि, तपाईँको बानी बेहोराले गर्दाखेरि अनि तपाईँले चाहिँ सबैलाई रिस उठाउनुहुन्छ, गनगन गर्ने यस्ता कमान्डरहरूसँग को काम गर्न चाहन्छ, होइन? साह्रो छ नि। कमान्डरले धेरै भनौँ भन्न सक्छ, गर्न सक्छ, तर चाहिँ परमेश्वरको अगाडि हामी चाहिँ राइटियस हुनु पर्यो प्रियजनहरू। परमेश्वरको अगाडि राइटियस हुनु पर्यो। मानिसको अगाडि त हामी मानिसलाई त कति ढाँट्दा पनि हुन्छ, छल्दा पनि हुन्छ, देखेन उनीहरूले त प्रमाण चाहियो नि। मानिसले तपाईँलाई गल्ती बनाउनको लागि, कोर्टमा लानुको लागि त प्रमाण चाहियो नि। जबसम्म प्रमाण नभएसम्म लानु सक्दैन। तर परमेश्वरलाई त तपाईँ पत्ताल मुनि लुक्नुहुन्छ कि तपाईँ पानी मुनि डुब्नुहुन्छ कि तपाईँको त भाग्ने हुनै छैन नि। किनभने परमेश्वर सर्वव्यापी हुनुहुन्छ। त्यही कारणले प्रियजनहरू, जति हार्डवर्क गरे पनि तपाईँको एटिच्युडले गर्दाखेरि, तपाईँको बोली वचनले गर्दाखेरि, तपाईँको बानी व्यवहार नराम्रोले गर्दाखेरि तपाईँले काम गरेको केही पनि मतलब आउँदैन। त्यही कारणले गर्दा कति मानिसहरू मेहनती हुन्छ, तर उनीहरूले चाहिँ घमण्ड गर्छ। त्यसले गर्दाखेरि उसले कति मेहनत गरेको कुरा चाहिँ त्यसको कुनै पनि भ्यालुएसन उसको जीवनमा हुन आएको हुँदैन। त्यस्तै गरी नम्रता पनि हो। तपाईँ नम्र हुनुहुन्छ, मिठो बोली वचन गर्नुहुन्छ, कसैलाई टोक्नुहुन्न, कसैलाई दुखाउनुहुन्न। तर प्रियजनहरू, तपाईँ अल्छे छ भने चाहिँ फेरि साह्रै नराम्रो भयो फेरि, हैन? काम चल्दैन नि, मिठो बोली वचनले मात्रै काम चल्दैन नि। सो काम गर्नु पर्यो नि, हैन? काम गर्नु पर्यो नि। एउटा आली लगाइसक्नु पर्ने छ, मिठो बोली वचन बोली बातचित गर्दै, कथा लगाउँदै, मान्छे हँसाउँदै बसेर हुन्छ? हुँदैन नि। हामीलाई त पाखुरा चाहिन्छ त्यतिखेर त, हैन? खेतको आली लगाउनु त कोदालीले चाहिँ झाप लाउनु पर्यो, अनि हाँस्नु पनि पर्यो, रमाउनु पनि पर्यो, हैन? अब मण्डलीमा हो भनेदेखि सहायता पनि गर्नु पर्यो, मिठो बोली वचन पनि गर्नु पर्यो, सिकाउनु पनि पर्यो, प्रिचिङ पनि गर्नु पर्यो, टिचिङ पनि गर्नु पर्यो, गवाही आफ्नो जीवनमा गवाही पनि बनाउनु पर्यो हार्डवर्किङले गर्दाखेरि। त्यो पो हुनु पर्यो त, हैन? अनि नम्र पनि हुनु पर्यो। सो आजको यो म्यासेजमा मैले के भन्न चाहेको भने, लिडरको थुप्रै अरू पनि क्वालिटीहरू हुनुपर्छ, तर चाहिँ यो दुईटा क्वालिटीको बारेमा मात्रै आज मैले तपाईँहरूसँग छोटो समयमा बोलेको हुँ। त्यसमा चाहिँ के चाहिँदो रहेछ? एउटा हार्डवर्किङ चाहिँदो रहेछ, अर्को नम्रता चाहिँदो रहेछ। हार्डवर्किङ मात्रैले पनि नहुँदो रहेछ, अनि नम्रताले मात्रै पनि नहुँदो रहेछ। सो नम्रता र हार्डवर्किङ चाहिँ मजाले दुइटै हुनुपर्दो रहेछ र यो दुईटाको कम्बिनेसनबाट चाहिँ एउटा असल लिडर चाहिँ बन्न सकिँदो रहेछ। अनि सक्सेस, आफ्नो चर्चलाई सक्सेसफुल बनाउनको लागि, सक्सेस गर्नको लागि, आफ्नो मण्डलीका मानिसहरूलाई सक्सेस दिनको लागि, असल जनहरू बनाउनको लागि, कम्पनीमा फलिफाप गर्नको लागि, अनि सबैको जीवनमा चाहिँ सुन्दर जीवन, शान्तिको जीवन, आनन्दको जीवन दिनको लागि यो दुईटा कुरा चाहिँ महत्त्वपूर्ण रहेछ भन्ने कुरा म तपाईँहरूमा राख्दछु।
त सारांशमा भन्ने हो भनेदेखि तपाईँ र म आज जो जो एउटा देशको लिडरदेखि लिएर, एउटा सङ्घ संस्थाको लिडरदेखि लिएर, मण्डली चर्चहरूको लिडरहरूदेखि लिएर, कम्पनी लिडरहरूदेखि लिएर जति पनि लिडरसिपमा हामी छौँ, विशेष गरेर यी लिडरसिपमा रहेका व्यक्तिहरूको लागि मैले यो मेसेज छोडेको हो। प्रियजनहरू, हामीमा नम्रता मात्रै भएर हुँदैन, हार्डवर्किङ मात्रै भएर हुँदैन, यो दुइटैको सम्मिश्रण भएपछि बल्ल तपाईँ र म असल लिडर हुन सकिँदो रहेछ। तपाईँले नम्रता भएर सबैलाई एउटा शान्तिमय वातावरण छाउनुहुन्छ अनि एउटा हार्डवर्किङ गरेर तपाईँले चाहिँ एउटा लिड बाई इक्जाम्पल तपाईँले चाहिँ देखाउन सक्नुहुँदो रहेछ। अनि यो दुईटा कुराको सम्मिश्रणको कारणले गर्दाखेरि तपाईँ एउटा असल भन्दा असल लिडर बन्न सक्नुहुन्छ। के तपाईँमा यो दुईटै गुण छ? यदि छैन भने आज हजुरले सुन्नुभएको छ, जति तपाईँहरूले सुन्नुहुन्छ नि त्यो दिनदेखि नै तपाईँले यो दुईटै कुरालाई पक्रिनुहोस् र जीवनमा अप्लाई गर्नुहोस् न। तपाईँलाई यो संसारमा पनि शान्ति आनन्द छाउँछ, साथै परमेश्वरको जब हामी यहाँबाट उठेपछि परमेश्वरको जजमेन्टमा पनि परमेश्वरले तपाईँलाई असल छोरा असल छोरी भनेर चाहिँ तपाईँलाई हातमा अँगालो मार्छ। के त्यो व्यक्ति आज हामी हुन चाहन्छौँ? यदि चाहन्छौँ भनेदेखि आजको यो छोटो म्यासेजलाई तपाईँले तपाईँको जीवनमा अप्लाई गर्नुहोस्, सेयर, कमेन्ट, सजेसन गर्नुहोस्, ताकि फेरि पनि तपाईँहरूलाई म अरू म्यासेजहरू लिएर आउने दिनहरूमा आउनेछु। अनि तपाईँहरूबाट पनि म प्रार्थना चाहन्छु, मलाई पनि यो दुवै कुरा मलाई हुन सकोस्। अनि मेरो लागि यो जति पनि सेयरिङ गरेकोहरू म सेयरिङ गर्दा गर्दै तपाईँहरूसँग यो खुसीको कुराहरू, म मेरो टेस्टिमोनीहरू, आशिषहरू सेयर गर्दा गर्दै कति गल्ती गरेँ होला, यो कुराहरूमा म सधैँ तपाईँहरूसँग क्षमा प्रार्थी छु। हजुरहरूले क्षमा दिनुहोला। हुन्छ, आजको मेसेज म यहीँ छोड्दछु।